नमस्कार सबैजनालाई, आरामै हुनुहुन्छ? आज फेरि अर्को नयाँ कथा लिएर आएको छु। यो चाहिँ भँगेराको चलाकी। एकपटक जङ्गलमा जङ्गलका चराहरू राजा छान्नका लागि छान्नुपर्ने कुरामा सहमत भए। सहमत हुने कुरामा अब सबैजना त राजा हुन चाहन्थे, अब सबैलाई आफू नै ठुलो जस्तो लाग्थ्यो हैन। अनि त्यसपछि अब को राजा बन्ने त, यसमा त यो विषयमा चाहिँ धेरै छलफल भयो। छलफल भइसके पछाडि के निष्कर्ष निकाल्यो भने जो माथिसम्म उड्न सक्छ त्यही नै राजा हुन्छ भनेर भने। अब साना साना चराहरू त माथि माथि उड्न सक्दैनन्, तिनीहरूलाई चाहिँ अलिक गाह्रो भयो सहमत हुन। तर त्यसैमा चाहिँ सानो चरा जो भँगेरा थियो, भँगेराले चाहिँ अरू साना साना चराहरूलाई पनि सहमत दिलायो र प्रतियोगिता सुरु भयो। माथि माथिसम्म ट्राई गयो, अब ट्राई गरे माथि माथि सानो, तर साना साना चराहरू त धेरै माथि चाहिँ उड्न नसक्ने भएको कारणले माथिबाटै फर्किए। त्यसै क्रममा उड्ने क्रममा चाहिँ माथिसम्म चिल पुग्यो। चिलले चाहिँ घमण्डका साथ के भन्यो भन्दा मैले नै अब म नै हो यो जङ्गलको राजा भनेर उसले चाहिँ घमण्डका साथ भन्यो। भन्दा भन्दै चाहिँ उसको पिठ्यौँबाट भँगेरा फुत्रुक्क खस्दै चाहिँ तिमी होइन राजा, राजा त म हुँ, किनकि तिमीभन्दा थोरै माथि चाहिँ म थिएँ, किनकि तिम्रो पिठ्यौँमा चाहिँ म थिएँ, त्यसैले चाहिँ म यो जङ्गलको राजा हुनुपर्छ भनेर चाहिँ यो सभामा बोल्यो। अनि सभाका सबैजना चाहिँ भँगेराको कुरामा सहमत भए र भँगेरा राजा भयो। यसैले राजा भइसके पछाडि चाहिँ चरा यही खुसियालीमा नाच्न गाउन थालेका भँगेरा अहिले पनि बिहानैदेखि साँझसम्म नाचगान गरेर थाक्दैनन् भनेर भन्ने चलन छ नि। त्यही यही कथालाई चाहिँ जोडेको मैले हैन। धन्यवाद।